नातिले सुन्ने, त्यतिखेर लेखेर राखेको हुँदैन थियो। त्यस कारणले भन्छ नि, बुढा गए कुरा सरे, होइन, बुढा मरे कुरा सरे। बाबु आमाका कुरा सुन्नुपर्छ भन्ने चलन थियो नि थिएन पहिला पहिला। बुढा भएका बा आमाका छेउमा जाने, बा आमालाई बिहानभरि काम गर्न गयो, उद्यम गर्यो, साँझ आएपछि बा आमालाई ढोग्ने। पहिला पहिलाको चलन थियो कि बालाई ढोग्ने, आमालाई ढोग्ने। अब अहिले त कहिले ढोग्छन्, दसैँमा टिका लगाएपछि होइन, त्यो पनि अहिले अब वर्ष जुठो पऱ्यो भने मोराले ढोग्नै पाउँदैन। आनन्द गर्दा भगवानेको। पहिले पहिले त हेर्नु बिहान चाँडै उठेर तीर्थ व्रत पाठ पूजा सबै यही हो भनेर छोरा बुवाले गएर पहिला बा आमालाई ढोग्थे, बुहारीले सासु आमालाई गोडा ढोग्थिन्, बाउले बा आमालाई नै ढोग्थे होइन। अहिलेका बुहारीले ढोग्छन् त? ढोग्छन् कि ढोग्दैनन्? यतातिर सासूलाई ढोग्ने चलन चाहिँ छैन? छ? ढोग्नेले त छ भने नढोग्नेले मुन्टो हल्लाउँदै हल्लाएन नारायण। आफूले पहिला ढोगे भए पो ढोग्नु। पहिला सासूले सासूलाई ढोगिँदैनन्, अनि तिनकी बुवाले अहिले किन ढोग्थिन् नारायण। हेर्नु पाला पैचो हो। पहिला पहिला चाहिँ बिहान उठेर बा आमालाई ढोग्ने, अनि बा म फलानु काममा जान्छु भन्ने क्या आफ्ना बाबालाई, बाबा म फलानु कार्यमा जाँदैछु, म काम सकेर आउँछु भनेर बा आमालाई सोधेर मात्र जाने। साँझ काम सकेर आएपछि बाबा आज म फलानु कार्य सकेर आएँ, गएर बा आमाको छेउमा बस्ने। बा आमा त हिँड्न सक्दैनन्, बा आमाका छेउमा गएर बस्ने अनि दिनभरिका कुरा गर्ने र बा पिताजीको मुखारबिन्दबाट पुराना पुराना कुराहरू सुन्ने। तर के गर्नु, पहिला पहिला बाउको कुरो सुन्नै मन लाग्दैन, बाउ गएपछि बिर्सिएछ भन्यो कुरो सिद्धि भयो नारायण। हेर्नु बुढापाकाका कुराहरूको यति महत्त्व हुन्छ नि, जो व्यक्तिले बडालाई सम्मान गर्न जान्दछ उसले सधैँ सुख पाउँछ। एउटा कथा छ कि जो व्यक्तिमा बडोपना छ त्यस्ता व्यक्तिहरूले कहिल्यै पनि अर्काको अहित गर्दैन। तर जो व्यक्तिलाई तब बडोपनाको अपमान गर्छ कसैले भने उसले कहिल्यै प्रगति गर्न पनि सक्दैन। एकजना ब्राह्मणको छोराको केटी हेर्न गएछन् कि, अब छेत्रीको छोरा भनौँ भने फेरि मलाई भने भन्ला, त्यसो भएर ब्राह्मणको छोरा भन्दै जसो छोराको विवाह गर्न पर्यो त नातिको, ब्राह्मणको नातिको विवाह गर्न भनेर केटी हेर्न गएछन्। कुराकानी छिने अनि माइती गाउँले के भनेछन् भने विवाहमा जन्त कोही पनि बुढो नआउनु, केटा मात्रै आउनु, 40 नागा कोही नआउनु। मेरा हजुरबा त 70 नागा थियो घर। हेर्नुहोस्, घर गएपछि नातिले भन्यो बा मेरो कुरोकानी छेनेर आएँ, विवाह त हुने भयो, तर एउटा कुरो हजुरबा तपाईँ जनता जान पाइँदैन। ल किन बाबु? आफूलाई नातिको विवाह हेर्न कति रहर लागेछ बाबु, त्यसो नभन जान्छु, तपाईँ जानु भने केटी दिँदैन रे। ल उसलाई हजुरबाबुको भन्दा पनि केटीको पो बढी माया छ, छैन? हेर्नुहोस् त, बिहे गरिया छैन, हजुरबालाई भन्दा बढी केटीलाई माया गर्न थाल्यो भने त्यो जोही टिक्रेले भोलि पाल्ला नारायण है बर्बाद भयो। आफूलाई कति रहर लागेछ नातिको विवाह हेर्न। हेर्नु छोराको विवाह हेर्न भन्दा पनि नातिको अझै आनन्द आउँछ होइन? नातिको विवाह हेर्न पाइन्छ भनेपछि बुढा हजुरबा यति गजक्क पर्छन्, नारायण यो कपाल नफुल्दै भयो हुन्थ्यो भन्छन्, त्यति आनन्द आउँछ। तर के गर्नु, हजुरबाले जान पाउने भएन, सबै व्यवस्था मिलाए। हजुरबाले विचार गरे अब नगई छोडिदिनु, मलाई नलाने त भनेका छन्। बुढा हजुरबा पनि बाठा थिए, उनले पनि पहिला पहिला दुलहीलाई सम्पत्ति गहना लाने बेला ट्याङ्का ल्याउँथे नि होइन, बाक्सा ल्याउँथे। उनले दुईटा बाक्सामा दुलहीका गरगहना राख्ने बाक्सा ल्याएछन्, एउटा बाक्सा आफै बस्ने ल्याएछन्। बुढाबाले पनि चतुर्याइ गरे त जनता त जानु पर्यो त, नातिको फेरि पाइँदैन, एउटा नाति तिनवटा बाक्सा ल्याएछन्। तिनवटा बाक्सामध्ये एउटामा आफू बसे, तिनवटा भरिया लगाए लिएर गए। सबैजना गाउँले भन्थे हेरेर फलानु साहुको नातिको बिहे, तिनवटा तिनवटा बाक्सा लगाइरहेछन् भन्छन्, एउटा बुढो भएको कसलाई थाहा छ? सबै मक्ख परेका छन्, गाउँले दङ्ग परेका छन्। बुढा बा पनि लिएर गए, ल र जन्ती टक्क त्यो बाक्सा मिलाएर राखे अनि खानपिन गरे। अब दुलही कन्यादान दिने बेला भयो त त्यही बेलामा माइती गाउँले एउटा प्रस्ताव राखेछन्। के प्रस्ताव राखे भने यदि दुलही लाने हो भने यी केटाहरू सबै मिलेर घर मुनियाको नदीमा दुधै दुधको नदी बगाइदिनु पर्छ। नारायण, पानी छ नि त्यहाँ त होइन, नदीमा त पानी छ, त्यो नदीमा दुधै दुधको समुद्र बगाइदिएपछि अनि मात्रै केटी दिने। बिचरा ठेट्ना भन्छन् नि, ठेट्नाको बुद्धि भएको नारायण हरि त 40 नकाटेका ठेट्ना त हो नारायण। त्यस्ता यहाँ आएको भए चित्त नदेखाउनुहोस् है, हामी पनि हिजो ठेट्नै थियौँ। नारायण। ओहो, सबै जन्तीहरू त मुखामुख गर्न थालिहाल्यो नि, अब सकिँदैन। अब नदी बगाउन सकिन्छ दुधै दुधको?
त्यो पनि अब अर्काका गाउँमा आएर न गाई पाले न भैँसी पाले, बर्बाद भयो, सकिएन। अब लानु जाउँ जाउँ अब जाउँ जाउँ नारायण जन्ती त फर्किन लाग्यो। अनि बुढा हजुरबाले ट्याङ्का ढ्याक ढ्याक पारेछन् क्या, ए बाबु के भएको, पख पख पख, ए के रहेछ भनेर खोलेर हेर्दा त बुढा हजुरबा पो रहेछ, सुटुक्कै देखिहाल्यो। ए बाबु किन हिँड्न आँट्यो भने यसो यसो भने, घर मुनिको नदीमा दुध बगाइदिनु भनिया छन्, हामीले सकेनौँ फर्किन लागे। ए मूर्खहरू जाऊ गएर त्यो नदीको पानी हटाइदिए म दुध बगाइदिन्छु भन न, है नदीमा त पानी छ त पानी अन्तै हटाइदियो म त दुधै दुध बगाइदिन्छु भन। तिनले नदीमा पानी हटाउन पनि सक्दैन, दुध बगाउन पनि भएन। अनि त्यहाँ गएपछि उनीहरूले त्यही भने नि त, ल हामी दुधको समुद्र बगाउने भयौँ, पहिला त्यहाँको पानी चाहिँ हटाइदिनु पर्यो भनेपछि अब गण्डकीको पानी अन्तै लैदियो भनेर अहिले भर्खरै सकिन्छ, सकेनन् कसैले पनि। अब भइगयो तिमीले जित्यौ केटी दिने भए नारायण, तर कारण यहाँ पक्कै पनि बुढो आएको हुनुपर्छ नारायण, पक्कै पनि बुढो आएको हुनुपर्छ भनेर खोजी गर्दै जाँदा त अन्तिममा हजुरबालाई भेटाए। त्यहाँभन्दा अगाडि सम्धि भेट्ने चलन थिएन जस्तो, त्यहाँभन्दा अगाडि सम्धि सम्धिको सम्बन्धका कुरा हुँदैन थिए। त्यो दिनदेखि सबैभन्दा महत्त्वपूर्ण सम्धिलाई किन गराइयो भने केटी दिनुभन्दा अगाडि पनि पहिला वागदान गर्दा पनि सम्धिलाई नै होइन, अनि विवाहका दिन पनि सम्धिको भेट गर्ने, ढोक भेट गर्ने कारण किनभने जुन घरमा बुढा पाकाको सम्मान गर्न जान्दैनन् त्यो घरमा कसैले सुख पाउँदैनन्। मतलब विवाहको दिन एउटी केटीका लागि हजुरबालाई त त्याग्न सक्ने नातिले भोलि छोरी पाल्ला त नारायण। हेर्नुहोस् है, त्यसो भएर बुढापाकाका कुरा सुन्नुपर्छ, बुढापाकाको मर्यादा गर्न सिक्नुपर्छ। जसले बुढापाकालाई अपमान गर्छ नि उसले कहिल्यै सुख पाउँदैन। एकपटक रेलको यात्रा चल्दै थियो, रेल चल्दा चल्दै बिचमा 4-5 जना केटाहरू चढेछन्। एकजना बुढाबा रेलमा छेउमा बस्नुभयो, 4-5 जना केटाहरू बसे, भाका नभाका गफ गर्थे। बुढाबा छेउमा बसेर नारायण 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 नारायण। अब बुढापाकाले भन्ने त्यही होइन, बुढाबाले नारायण नारायण भनेपछि त्यति 4 जना ठेट्ना थियो नि, तिनलाई चाहिँ अब गफ मिलेन नि त, अब हल्ला भयो, ए यो बुढाले हैरान गरायो है, हल्ला गरेर निकालिदिउँ न, त्यतिकै त निकाल्न मिलेन, केही दोष त लाउनु पर्यो। अनि 4 जनाले गएर बुढालाई च्याप्प समाएछन्। बुढाका गोजीमा 2000 रुपियाँ रहेछ, 2000 रुपियाँ लुटे। अनि ती 4 जना मिलेर के सल्लाह गरे भने अब हामी रेल रोकिदिउँ, रेल रोकेपछि सबैजनाले यही बुढाले रोक्या भनिदिउँ, परिणाम त बुढालाई निकालिदिन्छ, पैसा पनि पाइयो, बुढालाई पनि निकालिदियो भनेर 4 जनाले सल्लाह गरेपछि हुन्छ भने चारैजना मिलेर 2000 रुपियाँ लुटे। अनि रेल अकस्मात इमर्जेन्सी रोकिदिए। रेलको यात्रामा कतै इमर्जेन्सी रोकियो भने तब त्यो अन्यायपूर्वक रोक्नेवाला व्यक्तिलाई जरिवाना हुन्छ, जेलमा जानुपर्छ। जहाँ पाए रेल रोक्न पाइँदैन नि, त्यो रेलको नीति हुन्छ, नियम हुन्छ। अकस्मात इमर्जेन्सी तब अकस्मात त्यो जुन रेल रोकिएपछि रेलका जुन सञ्चालकहरू आए, कसले रोके भने तब बुढा हात जोडेर थर कामेर बसेका थिए। 4 जना केटाले यही बुढाले रोक्या, यसैले रोक्या भने 4 जनाले नै यसले भनेपछि मैले होइन भन्ने कोही साथी छ? बुढाले विचार गरे, अब जसरी पनि मैले रोक्नमा परिहालेँ, अब उपाय नभएपछि के भन्थे, प्रभु मैले रोक्या हो, यिनले मेरो पैसा चोरे अनि रोके, यसले मेरो पैसा लिएछ अनि मैले रोक्या भनेपछि पैसा पनि पाए, ती 4 जना पनि झेल खाए, बुढाले पनि पुरस्कार पाए। हेर्नुहोस् है, त्यस कारणले बुढापाकासँग बच्चाको केही लाग्दैन जस्तो त, त्यस कारण नै बुढापाकाको सम्मान गर्न सिक्नुपर्छ। नारायण हेर्न, मैले रोक्या होइन, मैले रोक्या होइन भने भए त्यहाँ साथी थिएन नि, कोही थिए, जसरी पनि आफू त परिन्थ्यो नै। उनले डाँट नै परेपछि किन त भने मैले रोक्या हो प्रभु, यसले पैसा चोर्यो रोके, चोर्या त पनि हो। त्यसो भएर बडापनाको सेवा गर्ने शिक्षित शिक्षा जसले पाउँछ भने उसले कहिल्यै जीवनमा दुःख पाउँदैन। नीतिले यही भनेको छ, बडाको सेवा गर, बडाको सम्मान गर, बडाको वाक्य सुन, त्यही बडाको वाक्य नै तिम्रो लागि उपदेश बन्ने छ, शास्त्र बन्ने छ, ज्ञान बन्ने छ। त्यसो भएर बडाको सेवा सबैभन्दा ठुलो सेवा हो। पराशरले यही भन्नुभएको, दानम कलियुगे धर्मम कर्तारम कलौ त्यजत पाप कृत्यम तु तत्रैव शाप फल फलति वर्षतरे। हेर्नु, यो त कलियुग हो। यो कलियुगमा दान दिएको पनि चाँडै उदय हुन्छ, पाप गरेको पनि चाँडै फल भोग्नुपर्छ। एक वर्षभित्रमा दान र पापको फल तुरुन्तै प्राप्ति हुन्छ।
त त्यतिखेरका कुरा हो यो। अहिले त आजको भोलि नै हुन्छ, हुँदैन? आज पहिला पहिलाको जस्तो सत्य त्रेता द्वापरीको जस्तो होइन। अहिले कलियुगमा त भन्न चाहिँ के भन्छ दुनियाँ, जसले पाप गर्यो त्यसलाई फलिफाप भन्छ नि, होइन रस्ता। जसले पाप गरेछ उसले एक वर्षभित्र त्यसको पापको फल भोग्नै पर्छ। पुण्य गरेछ भने पुण्यको पनि फल एक वर्षभित्रैमा प्राप्ति हुन्छ। त्यसो भएर सधैँभरि पापदेखि डराउनु र पुण्य गर्नलाई अति श्रद्धा गर्नु। पाप भने के हो? पाप भने नराम्रो काम, पुण्य भने राम्रो काम, त्यति हो। समाजले लोकले राम्रो भन्यो भने त्यो पुण्य भयो, समाजले लोकले नराम्रो भनिदियो भने पाप भयो। त्यसो भएर आफ्ना मनगणन्तीले निर्णय गर्न पाइन्न। नारायण, मैले गरेको काम ठिकै छ भन्न पाइएन, लोकले पनि मान्नु पर्यो। आचार पापमन सर्वम षट्कर्माणि दिने दिने सन्ध्या स्नान जप होम देवातिथ्य पूजनम। हेर्नु, आचारवान व्यक्तिले हरेक दिन दिन 6 प्रकारको कर्म गर्नै पर्छ। के के गर्नुपर्छ? स्नानम, सन्ध्या स्नान जपम होमम। हरेक दिन स्नान गर्नुपर्छ, सन्ध्या गर्नुपर्छ, जप गर्नुपर्छ, होम गर्नुपर्छ, देवताको पूजा र अतिथिको पूजा, यो नित्य कर्म गर्नुपर्छ। यी 6वटा कार्य चाहिँ गृहस्थीले अनिवार्य गर्नुपर्छ। अपूर्वम सुप्रवृत्तिम सुप्रति विप्रो यपूर्वा यत यस्तथा क्षत्रिय परसैन्यानि जित्वा पृथ्वी पलायते। हेर्नु, जो व्यक्ति ब्राह्मण क्षत्रिय वैश्य जोसुकै पनि सदाचारी छ भने, संयमित छ भने, यस्ता व्यक्तिहरू समाजका दुर्लभ पात्र हुन्। जो व्यक्ति सदाचारी छन्, निष्ठावान छन्, ज्ञानी छन् भने त्यो समाजको गहना हो। त्यस्ता व्यक्तिको सधैँ जय हुन्छ। जो क्षत्रिय भइकन क्षेत्र धर्मबाट अलग हुन्छ, जसले क्षत्रिय भएर तब क्षत्रिय धर्मबाट निर्वाह गर्न सकेन भने उसले वैश्य धर्म गर्न पनि पाउँछ। मतलब क्षत्रियको धर्म के हो? राजनीति गर्ने हो। क्षत्रियको धर्म राज्य गर्ने, गराउने, तब सेना सुरक्षित गर्ने, सेनापतिको अधिकारले नै राज्य सञ्चालन गर्ने अधिकार क्षत्रियको हो। यदि क्षत्रियले राजनीति गरेन भने वैश्यवृत्ति गरे पनि हुन्छ। ब्राह्मणले ब्रह्म कर्म गर्नु पर्यो। ब्राह्मणको कर्म के हो? पढ्नु, पढाउनु, यज्ञ गर्नु, गराउनु, दान लिनु र दिनु ब्राह्मणको धर्म हो। यदि ब्राह्मणले दान लिएर निर्वाह गर्न सकेन भने के गर्ने रे? क्षत्रियको कर्म गरे पनि हुन्छ। मतलब क्षत्रियको कर्म गर्दा पनि सकेन भने वैश्य कर्म पनि गरोस्। वैश्य कर्म भनेको के हो? व्यापार पनि गरोस्। तर ब्राह्मणले व्यापार गर्दाखेरि कहिल्यै पनि मांस मछलीको व्यापार गर्नु हुँदैन। ब्राह्मणले व्यापार गर्दा हिंसाबाट बनेको चिजको व्यापार कहिल्यै गर्नु हुँदैन। क्षत्रियले पनि त्यो कर्म गर्नु हुँदैन। वैश्य जातिले पनि मांस आदिको व्यापार गर्नु हुँदैन। ब्राह्मणले सकेसम्म व्यापार गर्दा जग्गाको व्यापार गर्नु हुँदैन। ब्राह्मणले गाईको दुधको व्यापार गर्नु हुँदैन। ब्राह्मणले महको व्यापार गर्नु हुँदैन। ब्राह्मणले सब पवित्र पदार्थको बिक्री गर्नु हुँदैन। यदि बिक्री गर्यो जीवन निर्वाहका लागि अरू उपाय छैन भने बिक्री गरे पनि उसले 30% कर तिर्नुपर्छ भनेको छ नारायण। यदि 30% कर तिरोस्, दान गरोस्, पुण्य गरेर बाँकी रहेको खायो भने दोष लाग्दैन। तर जतिसुकै सङ्कट परे पनि हिंसाबाट बनेको चिज र मांस मदिराको व्यापार चाहिँ ब्राह्मणले कहिल्यै गर्नु हुँदैन भनेको छ। अहिलेका जमाना धेरै जस्ता बाहुन बाजेहरू भट्टी पसलेतिर छन् होइन नारायण। भन्नु होला हाम्रो गाउँमा छैन, किन नहुनु? त्यो बट्टा राखेको व्यक्ति पनि त त्यो भट्टी नै त हो नि होइन र नारायण। गाउँको मात्रै हो र त्यो विदेशबाट ल्याएको पनि त त्यो मदिरा नै त हो। आखिरी जुन चिज खाएर लाग्छ त्यो चिजको व्यापार ब्राह्मणले कहिल्यै गर्नु हुँदैन, क्षत्रियले पनि व्यापार गर्नु हुँदैन त्यस्तो। जो ब्राह्मण भएर स्नान सन्ध्या विहीन छ, जो क्रूर छ भने त्यस्ता ब्राह्मणले त कहिल्यै पनि सुख पाउँदैन। र ब्राह्मण जातिले र क्षत्रिय जातिले तिल र गाईको घिउ पनि सकेसम्म व्यापार गर्नु हुँदैन। गाईको घिउ पनि सकेसम्म ब्राह्मणले बेच्नु हुँदैन। ब्राह्मणले खाने हो गाईको घिउ, अब व्यापार नगरी निर्भय हुँदैन भने बेच्नु, तर बेचेपछि के गर्नु पर्यो? 30% सत्कर्ममा खर्च गर्नुपर्छ। 100 रुपियाँमा घिउ बेचिया छ भने 30% 70 रुपियाँ चाहिँ खान पाए, 30 रुपियाँ चाहिँ खान पाएन। मेरा भए अब त पुलासम्म वर्षपछि पुरा लाग्ने भइगयो नि, पल्ला अर्घ्यामा घिउ बेचिहाल्छ, पैसा जम्मा भइहाल्छ। आनन्द गर्नु भगवानको। कर्षका क्षत्रवित्रा विशूद्रा खलबदा दत्वा च चौरकारे। हेर्नुहोस्, ब्राह्मणले खेती गर्न चाहिँ पायो तर गोरु जोत्न चाहिँ हुँदैन। ब्राह्मणले खेती गर्न पायो तर गोरु घोडालाई जोत्नु चाहिँ हुँदैन भनेको छ। ब्राह्मणले व्यापार तब काम गर्दा कृषि कामै गर्नु पर्यो भने पनि त्यो काम चाहिँ नगर्नु। र मृत्यु शौच र जन्म शौच पनि बार्नुपर्छ हाम्रो सनातनमा। मृत्यु शौच र जन्म शौच पनि यो पुराणले त जात अनुसार छुट्याइदिएछ जस्ता, तर यो पुराणले भन्दा पनि हाम्रो सनातन सभ्यता र मर्यादालाई मान्नुपर्छ। यहाँ ब्राह्मण क्षेत्री वैश्यको यति यति दिन भनेर तोकिएको छ, तर जुठो र सुतक भनेको 7 पुस्तासम्मका दाजुभाइहरू जो जतिको मृत्यु हुन्छ, जतिको सुतक पर्छ, तिनको सुतक र जुठो भनेको अनिवार्य। सुतक 10 दिन बार्नुपर्छ, जुठो 13 दिनसम्म बार्नुपर्छ। त्यसलाई भन्छ सपिण्डीभित्रका दाजुभाइ। सपिण्डीभित्रका दाजुभाइ भनेको 7 पुस्तासम्मलाई सपिण्डीभित्रका भनिन्छ। 7 पुस्ता नागेर 14 पुस्तासम्मकालाई तब सहोदर दाजुभाइ भनिन्छ। तिनको 3 दिन मात्र जुठो लाग्छ, सुतक नबारे पनि हुन्छ। यदि तब त्यो 14 पुस्ता नागिसकेको छ भने तिनलाई सगोत्रीय दाजुभाइ भनिन्छ। जस्तो तपाईँ सुवेदी र म सुवेदी सगोत्रीय दाजुभाइ भइयो, एउटै गोत्रका दाजुभाइ भइयो। नजिकै गाउँमा छ भने एक दिन जुठो बार्ने, टाढा छ भने जुठो सुतक लाग्दैन। त्यो यसरी जुठो सुतकको नियम हुन्छ। जस्ता जुठो सुतक बार्ने यो वर्णाश्रम धर्म अनुसार होइन, सबै जातिले त्यही अनुसारको नियम पालन गर्नुपर्छ। जुठो परेका बेलामा, सुतक परेका बेलामा शुभ कर्म वर्जित छ, तर शुभ पूजा आजादी कर्महरू केही गर्नु हुँदैन। दान लिनु दिनु, एक गर्नु गराउनु, सबै कर्म लोप हुन्छ। त्यसो भएर 13 दिनभन्दा बढी त दाजुभाइको जुठो नबार्ने। र यहाँ छोरी विवाह गरेर दिइसकेको छ भने छोरीले पनि जुठो बार्नु पर्दा बा आमाको यदि माइतमा बसेर जुठो बार्छन् भने 13 दिनसम्म दाजुभाइ सुसर बार्न पाउँछन्, तर घरैमा बसेर जुठो बार्ने भए 5 दिनभन्दा बढी बार्नु पर्दैन। अब अहिलेका जमाना त खानेकुरो बार्ने होइन, अरू के के बार्ने हो पनि वर्ष दिनसम्म ढाँचा पार्न थालेको छ। नारायण हरि पर्दैन। छोरीले विवाह गरेर दिइसकेपछि उनले सम्पूर्ण ऋणबाट मुक्ति भइसकेका छ। आमाको ऋणबाट, बाबाको ऋणबाट मुक्ति हुनका लागि उनले 10 दिनसम्म नियमपूर्वक बारिन्। 12 दिन र 13 दिन केही पनि गर्नु परेन। उनले के गर्छन्? पिण्ड पूजा गर्न पाउँदिनन्, शैया पूजा गर्न पाउँदिनन्, दाजुभाइले गरेका ठाउँ पर बसेर हेर्नु सिवाय केही छैन। अब उनले जुठो बार्ने कहिलेसम्म? जबसम्म आफ्ना घरमा शुभ कार्य आउँदैन। नारायण, अहिलेको वर्ष आमाको जानुभयो, उनले नवरात्रिमा पूजा गरेनन्, तर पतिले त गर्नु पर्यो नि, परेन। श्रीमान चाहिँ उहाँ पूजा गर्नु परेको छ नवरात्रि, एक्लै गर्नु हुँदैन पूजा, दुईजनै बस्नुपर्छ। दुईजना गर्नु बस्नलाई त पूजा त खण्डित हो। त्यसो भएर सम्भव भएसम्म ठुला बडाको बार्ने भए, प्रेम भए, ममता भए 45 दिनसम्म प्रेमले बार्ने हो। त्यो पनि शास्त्र प्रमाणले त आवश्यक होइन। प्रेम छ भने बाटो हिँडेको जुठो बार्दै पनि हुन्छ, शास्त्रमा त्यही लेखेको छ। माया छ भने बाटो हिँडेको बार्दै पनि हुन्छ। माया छ भने गाउँमा कसैको मृत्यु भयो, मलाई पढाएका गुरु हुन्, बार्दिउँ भनेर महिना दिन बार्दै पनि हुन्छ। यदि प्रेम छैन भने त आवश्यक परेन अरूको, तर बा आमाको जुठो बार्दा अधिकतम छोरीले 45 दिनसम्म मात्रै हो, त्यहाँभन्दा पर बार्नु पर्दैन। वर्ष दिनसम्म बार्छिन् तर के गर्छिन् नारायण? त्यही एउटा कुरो, टिका लाउँदिनन्, पूजा गर्दिनन्, दान दिन्नन्, खानेकुरो बाँकी राख्दिनन्। नारायण, त्यसो भएर जुठो बार्नेको नियम हुन्छ। नियममा बसेको पछि मात्र जुठो बारिन्छ, एक थोक बारेर पनि कहीँ जुठो बारिन्छ? नारायण, जुठो र सुतक बारिएन भने दोष आफैलाई लाग्छ। कोही बोलचालै नभएको मान्छेको मृत्यु भयो भने पनि जुठो परेपछि उनको पनि बार्नुपर्छ। उनमा प्रेम नभए पनि जुठो दाजुभाइको जुठो बारिएन भने जसले जुठो बार्दैन अपराध दण्ड त्यसले भोग्नुपर्छ। हामीले जुठो नबारे बापत उसको नरक जानु पर्दैन। ऊ गएका त गइसके, उनलाई केही पनि घाटा छैन। फलानु मेरो शत्रु थियो, त्यो मर्यो, त्यसका कहाँ बार्छु भनेर कसैले बारेन भने दोष आफैलाई लाग्छ। जुठो र सुतक बार्ने भनेको आफ्ना लागि हो। त कसैको मृत्यु भयो, देशान्तर बाहिर गएका बेला मृत्यु भयो भने सुनेपछि तब जुन दिन जुठो सुनियो त्यो दिन लास भेटिन्छ भने लास नल्याएसम्म तब औषधि संस्कार गर्ने कुरै आएन। तर 10 दिनभन्दा भित्रै लास ल्याइन्छ भने तब पहिला दिनदेखिकै जुठो बार्नुपर्छ। यदि 10 दिनभन्दा पछि ल्याइयो भने देह संस्कार गरेपछि मात्रै जुठो बार्न थाल्नुपर्छ। मानव 10 दिनभन्दा पछि शव आइपुग्यो, पहिले नै मरेको त सुनिया हो, 10 दिनभन्दा पछाडि चाहिँ संस्कार गर्नुपर्ने भएपछि त्योभन्दा पछाडिदेखि बार्ने, त्योभन्दा अगाडि नै ल्याइन्छ भने अगाडिकै 10 दिनको जुठो स्वीकार्य हुन्छ। यदि कसैको देह भेटिएन, लास भेटिएन, मृत्युको मृत्यु भएको चाहिँ प्रमाणित भयो भने पुतली बनाएर, जसको हाम्रो व्यवहारिक भाषाले पुतला बनाएर पनि दाह संस्कार गर्नुपर्छ। कसैको बाहिर मृत्यु भयो, उनको देह संस्कार भएन भने उसको नारायण बलि नगरिकन देह संस्कारको कुनै पनि पुण्य प्राप्ति हुँदैन।
त्यसकारण उसको विधि सम्मत तरिकाले दाह संस्कार गर्नु। कसैको सर्पले टोकेर, कसैले विष खाएर, कुनै युद्धमा गएका बेलामा कसैको त्यस्तो अवस्थामा मृत्यु भयो भने पनि उनको दाह संस्कार विधि सम्मत हुनुपर्छ। तर कसैले आत्महत्या गरेर मर्यो भने त्यसको जुठो नबारे पनि कसैलाई दोष लाग्दैन। जानी जानिकन विष खाएर मर्छ भने त्यस्ताको जुठो नबारे पनि दोष लाग्दैन। कसैले जानी जानिकन फनालेर मर्छ, पानीमा डुबेर मर्छ, त्यो आत्मघातीको पाप त्यो जुठो नबारे पनि हुन्छ जस्तो। किनकि संसारमा सबैभन्दा पापी त्यही भनिएको छ जसले शरीरलाई जानी जानिकन नष्ट गर्छ। हेर्नु, संसारमा यस्तो शरीर फेरि पाइन्छ र? यो परमात्माको निगाह र आशीर्वादले पाएको यो त पुरस्कार हो, होइन? भगवानले दिनुभएको पुरस्कार हो। पुरस्कारलाई अपमान गर्न मिल्छ? चाहे दुखी भइयो, चाहे दरिद्री भइयो, चाहे खाना नपाइयो, चाहे रोग लागोस्, तानुस्ता रोगै लाए पनि त 2 मिनट बढी बाँच्न पाए। 2 मिनटमा, 1 मिनटमा 60 सेकेन्ड भयो, 2 मिनटमा 120 सेकेन्ड भयो, 120 पटक नारायण नारायण भन्न पाइन्छ नि, होइन? 2 मिनट भने पनि बढी बाँच्न रहर गर्नु रे के, बाँच्न त इच्छा गरिरहनु, हे भगवान म धेरै वर्ष बाँच्न पाएँ भने यस्ता कुरा त कति सुन्न पाउँथेँ, होइन? नारायण बाँचे थियो र पो पुराण सुन्न पाइयो, बाँचे थियो र पो यो सौभाग्य मिल्यो। त्यसकारण बाँच्न रहर गर्नुपर्छ। कोही व्यक्ति अर्काको रिसले आफ्नै शरीर दाह गर्छ भने त्यस्ता व्यक्तिको जुठो नबारे पनि दोष लाग्दैन। जो राष्ट्रघाती छन्, राष्ट्रघाती भनेको जसले राष्ट्रलाई घाटा हुने काम गर्छ भने त्यस्ता पापीको पनि जुठो बार्नु पर्दैन। जसले राजद्रोह गरिरहेछ त्यस्ता व्यक्तिको पनि जुठो नबारे पनि दोष लाग्दैन। जसले समाजमा अत्युक्ति नहुने काम गरिरहेछ भने त्यस्ता व्यक्तिलाई पापी भनिन्छ, त्यस्ता पापीहरूको जुठो बार्नु पर्दैन। जसले जानी जानिकन संस्कारित कर्मबाट कर्म गति लेखाएका छन् भने तिनको जुठो अनिवार्य बार्नुपर्छ। त भगवानका भक्त भएका पराशर ऋषिले यस्ता प्रकारले जुठोको पनि नीतिहरू बताउनुभयो। नीति सारम प्रवक्ष्यामि अर्थशास्त्रादि संस्कृतम राजा दीक्षो हितुम पुण्यम आयु स्वर्गादि दायकम रे। जो व्यक्ति नीति र नियम अनुसार कर्म गर्छ त्यस्ता व्यक्तिको आयु आरोग्य सिद्धि हुन्छ, त्यसको जीवन सफल बन्दछ। जसले आफ्नो हितका लागि सधैँभरि सदाचार र निष्ठापूर्वक कर्म र नीतिलाई पालना गर्नुपर्छ। मूर्ख शिष्य उपदेशेन दुष्ट स्त्री भरेन चरे के भन्नुहुन्छ? जो व्यक्तिले नीतिको पालना गर्दैन भने त्यो अहित अनीतिमा लाग्नेवाला व्यक्तिलाई समाजले द्रोही शत्रु मान्दछ। मूर्ख शिष्य उपदेश अरे क्या, जो शिष्य मूर्ख छ, मूर्ख शिष्यलाई उपदेश दिनाले र अनि जो स्वार्थी गुरुको सेवा गर्नाले पनि दुःख पाइन्छ। मूर्ख शिष्य उपदेश अरे क्या, जो शिष्य त हो तर मूर्ख छ, जति सुनाए पनि जति बुझाए पनि पटक्कै बुझ्दैन, भनिए मान्दैन गुरुले भने, अति अल्छी छ, गुरुलाई अपमान गर्छ, तिनी गुरुबाट शिक्षा लिन्छ, हाम्रा गुरु यस्ता भन्दै हिँड्छ भने त्यसलाई के भनिन्छ? मूर्ख। त्यस्ता शिष्यलाई पढाउनु हुँदैन। जो कथा सुन्छन्, प्रेम गर्छन्, श्रद्धा गर्छन्, भाव गर्छन्, तर जसले निन्दा गर्दै हिँड्छ भने त्यसको पनि केही प्रयोजन छैन। सुनेपछि व्यवहारमा लायक हुने योग्य चिजहरूलाई जसले व्यवहारमा प्रयोग गर्दैन भने त्यसलाई के भनिन्छ? मूर्ख भनिन्छ। एकजना गुरु हरेक दिन बसेर सत्सङ्ग दिनुहुन्थ्यो। एक दिन एकजना त्यो गाउँको पनि अलिकति गण्य मान्ने जस्तो होइन, अरूसँग कहिले पनि नझुक्ने, निकै जान्ने छु भने जस्तो गर्ने व्यक्ति आएर टक्क पुराण बसेछ। अनि गुरुले प्रवचन गर्न लाग्नुभयो। गुरुलाई भन्यो, गुरुदेव मलाई प्रवचन सुनाइदिनु पर्यो, तिमी के सुन्छौ? रामायण? ए, रामायण त मैले कति पढेँ कति त्यो पढ्दैन। ल त्यसो भए महाभारत सुन्यो त, महाभारत त दुई चार आवृत्ति आफैले पढिसकेँ, त्यो पनि पढेन। त्यसो भए के त भागवत सुन्ने? भागवत त मेरै घरमा सब लाग्यो, किन सुन्नु पर्यो? त्यो पनि पढ्दैन। हरे राम सुनाइदिए भन्छ, के सुन्ने भन्दा केही पनि सबै जानेछ। त्यसो भए गीता सुन्ने हो त, त्यो चाहिँ अलिअलि फुर्सद भएन सुन्ने, ल सुनाउने भए त्यही सुनाउनुहोस्। ल नारायण हेर्नुहोस्, गीता सुन्ने त भनिहाल्यो। अब गुरुले अब पहिला गीताको प्रार्थना गर्नुभयो। गीता गंगोदकम पित्वा भन्नु, गीता रूपी गङ्गाजल जसले पिउँछ त त्यो जीवन धन्य धन्य बनाउँछ। गीता भनेको यस्तो शास्त्र हो। श्रीकृष्ण रूपी बाछाले त गीता रूपी गङ्गा दुनु भएको होइन, कृष्ण रूपी बाछाले तब गीता रूपी गङ्गा दुहेर तब अर्जुन रूपी व्यक्तिलाई खुवाउनु भएको होइन।
यो गीता गङ्गोदकम पीत्वा, गीता रूपी गङ्गाजल पान गर्नाले जीवन धन्य धन्य हुन्छ। तब दोग्धा गीता, दोग्धा गोपाल नन्दन भनेर उनले यसरी भने, दोग्धा गोपाल नन्दन भने के। अनि अब तपाईँहरूलाई केही शङ्का लागेको छ भने सोध्नुहोस् भने पछि पण्डितले, अरू त ठिकै छ, त्यो तपाईँले त्यो दोग्धा भन्नु दो गधा भने चाहिँ को हो भनेछ। नारायण निकै जान्ने भएको थियो, दोग्धा भने उसले चाहिँ दो गधा भन्ने अर्थ लागेको छ कि अलिक पढ बिचको। अनि गुरुले भन्नुभयो एउटा तिमी एउटा म भन्नुभएछ क्या। नारायण उसले त दुई गधा भनेको भनेर सोधेपछि एउटा गधा तिमी एउटा गधा म, तिमी जस्तो गुरुलाई विपरीत अर्थ सोध्ने तिमी एउटा, तिमी जस्ता चेलालाई सोध्ने म पनि त्यही दुई गधा भने त्यही हो भन्नुभएको छ। हो, मतलब जसले गुरुले भनेका शब्दलाई अनर्थ लगाएर, जसले हास्य र प्रयासपूर्वक ठट्टा गरेर आफ्नै गुरुको अपमान गर्छ भने त्यस्ता चेलालाई के भनिन्छ? मूर्ख। गुरु त गुरु हुन् नि होइन, कपुरी क पढाउनेवाला गुरु पनि पिएचडी गरी गराउनेवाला पनि गुरु त गुरु हुन् नि होइन र नारायण। अहिले थोरै पढाएको त्यो प्राथमिक शिक्षा पढाएको त हो नि भनेर त्यो गुरुलाई चाहिँ हेला गरेर उता पिएचडी गर्नेलाई चाहिँ सम्मान गर्छ भने त मूर्ख भएन नारायण। उसलाई कपुरी क नपढाएको भए पिएचडी गर्थ्यो नारायण। हेर्नुहोस्, त्यसो भएर गुरुलाई सम्मान नगर्नेवाला व्यक्तिलाई भनिन्छ मूर्ख शिष्य। मूर्ख शिष्य उपदेशेन अरे क्या, मूर्ख शिष्यलाई उपदेश दिनु र दुष्ट स्त्री भरेर नचरे, आफ्ना पतिलाई सधैँ कच गरी मुखाले श्रीमती भन्छ नि कोही कोही, श्रीमती श्रीमानलाई कच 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 गर्ने क्या, दुई थरी हुन्छन्। कसैको श्रीमती पतिलाई स्वामी आइसो गइसो खाइसो, हजुर कता गई बक्सिया भन्ने खालका हुन्छन्। कसैको श्रीमती श्रीमानलाई कच गर्ने केही न काम कर्कसा, तपाईँहरू कुन चाहिँ खालको पर्नु? आनन्द गर्नु भगवानको। हेर्नुहोस् है, यो प्रारब्धको पुण्य हो। कसैकी श्रीमती ज्ञानी हुन्छन्, कसैको श्रीमती मूर्ख हुन्छन्, कसैको श्रीमान पतिदेव भगवान जस्ता हुन्छन्, कसैका पतिदेव सधैँ डोबाटामा लडिरहने खालका होइन नारायण। डोबाटामा दुई थरी लड्छ फेरि, ठेलाएर होइन गरेर नारायण। हो, त्यो पनि त प्रारब्ध हो नि होइन नारायण। त्यसो भएर जसले मूर्ख पतिको सेवा र दुष्ट स्त्रीको सेवा गर्नु र घरमा सर्प बसेका घरमा बस्नु उस्तै हो अरे क्या। घरमा सर्प बसेको छ त्यो घरमा बस्दा जति खतरा छ त्यस्तै पति पत्नीको भाव नबुझ्ने पति पत्नीको सम्बन्ध गर्नु पनि दुःखदायी हुन्छ। ब्राह्मण बलिसम क्षत्रम अयोद्वारम विषम जडम शूद्रम अक्षर संयुक्तम दूरत परिवर्जयते। हेर्नुहोस्, मूर्ख ब्राह्मण, जो ब्राह्मण भएर मूर्ख छ अनि क्षत्रिय भएर डराउँछ। अयोध्या क्या मतलब डराउने, योद्धा नभएको, क्षमता नभएको, डराउने खाले क्षेत्री, ब्रह्मकर्म नगर्नेवाला क्षेत्रीय जो ब्राह्मण र विवेकहीन वैश्य जाति। विवेकहीन भनेको अर्को व्यापार गर्ने तर कालो बजारी गर्ने वैश्य, विवेकहीन वैश्य। यिनलाई टाढैबाट छोड्नु क्या, तिनको छेउमै नजानु। मूर्ख ब्राह्मणको अनि शक्ति नभएको क्षत्रियको, विवेकहीन वैश्य जातिको।
नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण